राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले लुम्बिनी प्रदेशमा आफ्नो सांगठनिक उपस्थितिलाई बलियो बनाउँदै पालिका अधिवेशनलाई तीव्रता दिएको छ। यसै क्रममा पार्टीले प्रदेशका 91वटा स्थानीय तहमा अधिवेशन सम्पन्न गरिसकेको छ। पार्टीका केन्द्रीय संगठन विभाग सदस्य गोपाल घिमिरेका अनुसार लुम्बिनी प्रदेशका 11 जिल्लामा रहेका स्थानीय तहहरूमा अधिवेशन सम्पन्न भइसकेको छ। उहाँले रुकुम पूर्व बाहेक प्रदेशका अन्य सबै जिल्लामा पालिका अधिवेशन सकिएको जानकारी दिनुभयो। हालसम्म सम्पन्न अधिवेशनहरूमध्ये रूपन्देहीका 14, पश्चिम नवलपरासीका 6, कपिलवस्तुका 10, दाङका 10, बाँकेका 8, बर्दियाका 8, रोल्पाका 9, अर्घाखाँचीका 6, गुल्मीका 11, प्युठानका 5 र पाल्पाका 4 स्थानीय तह रहेका छन्। लुम्बिनी प्रदेशमा कुल 109वटा स्थानीय तह रहेका छन्। बाँकी रहेका केही स्थानमा पनि छिट्टै अधिवेशन सम्पन्न गरिने पार्टीले जनाएको छ। कतिपय स्थानीय तहमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिएको छ भने केही स्थानमा मतदान प्रक्रिया मार्फत नयाँ नेतृत्व छानिएको घिमिरेले बताउनुभयो। पालिका अधिवेशन सँगसँगै रास्वपाले जिल्ला अधिवेशनको तयारीलाई पनि तीव्र बनाएको छ। रास्वपा केन्द्रीय महिला विभाग सदस्य तथा पूर्व मन्त्री कल्पना पाण्डेले अधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको उल्लेख गर्नुभयो। उहाँले जिल्ला अधिवेशन सम्पन्न भए लगत्तै पार्टी प्रदेश अधिवेशनको दिशामा अगाडि बढ्ने जानकारी दिनुभयो।